Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै धेरैभन्दा पनि धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ त्यस्तो विशेष त केही पनि छैन, तर बिहानभरि पानी आएको आएको आए गरेर हिजो पनि आयो। आज बिहानदेखि पानी आएर अहिले बिदा भएको छ। बिदा भएर पनि छक्क घाम लागेको छ। यो पानी बिदा भइसकेपछि अनि छक्क घाम लाग्दाको मौसम कस्तो छ भनेर मैले तपाईँलाई देखाइदिन्छु। यो बुटवलको मौसम चाहिँ अहिले एकदम क्लियर राम्रो भएको छ। यो मौसम किन मैले मात्र हेर्नु भनेर तपाईँलाई पनि भिडियोबाट देखाइदिँदैछु। हेर्न सक्नुहुन्छ आकाशको अवस्था क्या दामी देखिएको छ। एक्लै रमाउने मान्छे मै हो भन्छ मलाई भाइले, यो त एक्लै नि खुसी हुन्छ भन्छ। तर के गर्नु, एक्लै खुसी हुनुपर्छ। एक्लै जन्मेपछि एक्लै खुसी हुन सक्नुपर्छ। एक्लै जन्मेको त जन्मिन त सबै एक्लै जन्मिन्छ, एक्लै मर्छ। तैपनि एक्लै भएपछि एक्लै रमाउन सक्नुपर्छ भन्ने मेरो धारणा। यो चाहिँ मैले लुगा सुकाउने के भन्छ रसी। अब यहाँ वरिपरिको मैले मौसम देखाइदिन्छु पछाडिबाट है। हेर्न सक्नुहुन्छ हाम्रो घरतिरको मौसम यहाँ कस्तो भएको छ। पानी आएर डुबान भएको छ। झन् पानी बेलैमाथि बन्द भयो, नत्र भए अझै पनि कति डुब्नेवाला थियो। यहाँबाट सर र मैले यतातिर पारीको डाँडाहरू देखाइदिन्छु। यो बोनहरू छ, यस्तो डाँडाहरू छ है, तर गर्मीमा मरिगयो, हावा लाग्दैन, शीतल पनि हुन्न। अझै त के अरे गर्मी त्यति धेरै चढेको छैन, तर अब चढ्ने बेला चाहिँ अब पानी आयो, अब चाहिँ गर्मीले रुवाउनेवाला छ। अब जब गर्मी चढ्यो भने यो डाँडा काँडा भएर केही अर्थ छैन, हावै लाग्दैन, त्यति ठिक जस्तो लाग्दैन। यो डाँडा काँडाको बिचमा भएर पनि हल्का हल्का त आउला, तर त्यस्तो शीतल हुने चाहिँ त्यति खाटखाट मान्दिनँ मैले। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यताको वातावरण चाहिँ यस्तो छक्क भएको छ कि हावा के अरे पानी आएर छक्क भएको छ। अहिले घाम लाएर पनि दामी देखेको छ। हेर्न सक्नुहुन्छ तोरीहरू कति राम्रो छन्। त्यहाँ मकै पनि पाक्न लागेका छन्। यता चाहिँ छिमेकीले घर गराउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो छिमेकीले घर थपेर पनि भ्याउनु भयो। अब कलर गर्न बाँकी। यहाँ चाहिँ एउटा घर थप्नु भएको छ। अनि यतातिर हाम्रो घर अगाडि पनि एउटा घर थप्नु भएको छ, छिमेकी थपिनु भएको छ। यसमा चाहिँ हामी खुसी हुनुपर्ने हुन्छ। यहाँ यताले ढले हुन बाँकी छ, अब सेटिङ गर्दै हुनुहुन्छ। तर आजको मौसम त कसम यस्तो दामी आयो नि, वाह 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 भन्ने के। आकाश नि कति खतरा देखेछ। यतातिरको डुबान त मैले देखाइदिइसकेको छु। आजको मौसम चाहिँ कोही साथी हुने हो नि, सारा भिडियो गराएर टिकटक भिडियो गराउने अनि फोटो खिच्ने जस्तो छ कि, किनकि मौसम एकदम क्लियर छ, छक्क छ। यस्तोमा फोटो पनि राम्रो आउँछ। तर के गर्नु, अहिले साथीहरू आउँछु त भनेको छन्, तर खै आउँछन् कि आउनन्, फोन गरेको छैन, मैले पनि गरेको छैन, थाहा छैन। यदि आयो भने अहिले मैले देखाइदिन्छु। यदि साथीहरू आयो भने चाहिँ हाम्रो आज मोमो बना के अरे इच्छा के भन्यो, आज अहिले साथीहरू आयो भने चाहिँ हामीले मोमो गराएर खाने प्लान छ। मैले चाहिँ उतैबाट आउनु बेला के के चाहिन्छ सबै लिएर आउनु, बाँकी मिलाउँला भनेको छु। यदि आइहाल्नु भयो भने र हामीले मोमो बनाएर खायौँ भने पनि त्यो भिडियो पनि थप प्लस भएर आउनेछ, नत्र भए आजको भिडियो यस्तै यस्तै आउँछ। यो पानी आएर पनि धेरै टेन्सन दिएको थियो, झन् बिदा भयो। आज त त्यस्तो छड्के पानी आएन, तर हिजो छड्के पानी आयो। अनि अलिक एक दुई दिन पहिला पानी आउँदा त यति यति असिना आएर कति असिना आएको थिएँ त्यति बेला असिना।
मैले जम्मा चाहिँ गरेन, भिडियो पनि गराएन, उति बेला पनि भिडियो गराउनु पर्ने थियो। आज चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। वाउ, यो मौसम यही भन्छ, यो मन यही भन्छ, तिम्रो आँखाको काजल बनु, तिम्रो मायामा पागल बनु, म त खै के भन्नु के भन्नु, ल माया गरिरह, माया गरिरह, अब गीत राख्ने भने त यस्तो हो कि कपिराइट टक टक हुन्छ, आफै गाउने आफै नाच्ने। हिजो चाहिँ कति 1:30 बजीतिर हावाहुरी पानी आएको, न्युज पनि आएको थियो कि सतर्क हुनु होला, बाहिर कतै नजानु होला, हावाहुरी आँधी बेरी के के आउन सक्छ भनेर न्युज त आएकै थियो। मैले भाइलाई पनि फोन गरेको थिएँ, भाइ बाहिर ननिस्क्यौ है, यस्तो न्युज आह, यहाँ यस्तो भइरह, त्यहाँ पनि हुनसक्छ है भनेर चाहिँ भनेको थिएँ। उहाँ त के भयो कस्तो भयो थाहा भएन काठमाडौँतिर, तर यहाँ पनि हावाहुरी आएर अन्धाधुन्द गराएर भिडियो मैले हिजो भिडियो चाहिँ गराएन, तर हिजो दिनमै रात परेको थियो 1:30 बजीतिर, र अँधेरो भएर त्यही बेला लाइट पनि गएको, अँधेरो भएर मैले
आज पानी आएको छ, पानी मात्र होइन यति ठुल्ठुलो असिना छन्। पक्कै पनि अब यो बुटोललाई चाहिँ के गर्ने भनेपछि पगाल्ने होला कि यो पानी। अब पसिनाले पगाल्छ मान्छेलाई, त्यो पगाल्ने पानी चाहिँ अवश्य हुनसक्छ यो। यहाँ त असिनाभरि आएर ढोका खुल्ला राखेर त भित्र पनि गएको, यहाँ त यसरी यहाँ आउँदैन यसरी आएर यहाँ डर छ ओ डर छ, असिना आएर र छर्के पानी आएर पानी भित्र जान खोजेको कि पछि जाने हो, अलिकति डर छ। पानी जान त यता त उतै गयो, तर छर्के पानी आउँदा चाहिँ यस्तो हुने रहेछ। अब बर्खा त गाह्रो होला जस्तो छ हौ। यहाँ चाहिँ यहाँको वातावरण राम्रो हेर्न सक्नुहुन्छ, त्यति सर लगाएर। तर यहाँ हाम्रो पानी कसरी पास भएको छ भन्ने कुरा नि मैले हल्का हेर्दैछु। तर यहाँ यस्तो हावा पानीले मेरो बा यहाँ त बुझ्दिनँ रहेछ झन्डै। हेत्तेरिका। यहाँ यस्तो छ, पानी यताबाट त सर्र आयो, यता जम्मा भएन, तर यहाँ चाहिँ अलिक गाह्रो छ। अहिले चाहिँ बल्ल कति बज्यो भने 1:30 भयो, तर बुटोलको अवस्था हेर्न सक्नुहुन्छ, रात परिरह यहाँ। यो भिडियोमा त अलि उज्यालो देखियो, तर त्यति पनि छैन, रात परेको नै। अन्त भित्र हेर्न सक्नुहुन्छ। रात पऱ्यो, 1:30 बजीतिर नै रात पऱ्यो आज। बुटोलको अवस्था यस्तो छ, आँधी हुरी बतास पानी सबै एकचोटि आइरहेछ। अन्तको नि सायद अवस्था यस्तै होला। साथीहरू चाहिँ नआउने भयो अरे। म चाहिँ अहिले मुनि रुममा आइसकेँ। रुममा आएर पनि मोमो गर्नको लागि सामानहरू सब रेडी गरिसकेँ। अब चटनी पनि बनाउन छ, तर मैले चाहिँ अहिले किमा अनि रोटीहरू रेडी पारेँ। अब मोमो पनि गराउँदैछु। मोमो चाहिँ भेज मोमो गराउँदैछु मैले। सधैँ चिकन मोमो कति खाने भनेर आज चाहिँ मैले भेज मोमो ट्राई गर्दैछु। भेज मोमो कस्तो हुन्छ भनेर देखाउँछु है। रहेको छ किमा, अनि यहाँ रहेको छ बेलेको रोटी, यहाँ रहेको छ मोमो। अब चाहिँ मैले मोमो गराउँदैछु। मैले चाहिँ अहिले मोमो गर्नको लागि रोटीहरू सबै बेलेको छु। भिडियो धेरै हुन्छ भनेर भन्दा पनि मैले चाहिँ गराउँदा गराउँदै बिर्सेछु कि भिडियो गराउन, त्यही भएर किमाहरू नि बनाएको चाहिँ मैले देखाइनँ। एकैचोटि मोमो बनाएको देखाउँदैछु। मेरो साथीहरू चाहिँ आउने कुरा थिए, तर उनीहरू चाहिँ आएनन् रे। साथी चाहिँ काममा जान्छे, त्यही भएर उसलाई चाहिँ काममा बोलाएर काममा गयो रे, त्यही भएर योपालि चाहिँ आउन पाएन भन्दै थिएँ। अस्तिको मोमो चाहिँ खासै भएको थिएन, पिठो आज गिलो छ, तर मोमो चाहिँ राम्रो हुने रहेछ। हल्का गिलो पिठो भयो भने चाहिँ मोमो बनाउन सजिलो हुने रहेछ कि, ठस ठस्ती भयो भने बेल्दा बेल्दै त्यो छोप्दैन कि उसले पिठाले चाहिँ मोमो गराउँदा उ गर्दैन, नत्र नि यो स्वाट्ट स्वाट्ट हुन्छ है। न त अब फेरि ढङ्ग नभएपछि जे भने पनि भयो भन्ने होला, ढङ्ग भन्दा नि कहिलेकाहीँ केही मिल्दैन।
नराम्रो पनि होइन। मैले चाहिँ फेरि मोमो गराउनु त फेरि मान्छे तर्साउने गराउँछु कि ठुल्ठुला कि, मलाई सानो सानो भन्दा पनि ठुल्ठुलो गराउनु मन लाग्छ कि, किनकि छिटो हुन्छ नि त ठुलो गराएपछि। गराउँदा पनि छिटो, खाँदा पनि थोरै खाँदा पनि पेट भरिने। त्यो थोरै खाएर के हार्नु हो साथी, बरु मोमो थोरै भए पनि खाँदा चाहिँ धेरै होस्, पेट भरियोस्। त्यही भएर मैले चाहिँ धेरै नै गराउनको लागि ठुल्ठुला हो मेरो मोमो। हेरे मस्त मस्तले पकाउनु पर्छ, ठुलो भएपछि फेरि पाक्न चाहिँ आनन्दले दिनुपर्छ। फर्स्ट टाइम मैले भेज मोमो बनाएको आज चाहिँ। मान्छे त एक्लै घर, तर मोमो चाहिँ यतिको धेरै हुन्छन् कि जस्तो लाग्यो। पिठो थोरै मुछेको मैले गराउँदा गराउँदै अर्कोमा बिर्कलो कि फेरि म। त्यही हो साथी, त तिमीहरू आएनौ, तिमीहरू नआए पनि फेरि अब मन लागेपछि फेरि यस्तै हो कि रिता फेरि एक्लै भए पनि खानालाई चाहिँ छोड्दिनँ के। रिताले चाहिँ आँटो ल रहर लाग्न पर्छ, मन लाग्न पर्छ, एक्लै हो कि मनै त हो साथी, मनै त हो, मन लाग्नुपर्छ। खाने मन लागेपछि त झ्यामझुम हो के। यस्तो छ हामी मान्छे, यस्तै हो का हामी मान्छे यस्तै, के गर्नु गाह्रो छ। स्टिम मोमो चाहिँ रेडी भइसकेको छ। मोमो चाहिँ जम्मा 6वटा छन् है यहाँ। मैले पिठो माडेर राखेको बटुको त यत्रो छ। एक्लैलाई नि धेरै चाहिने भनेर मैले चाहिँ उ गरेको थिएन, धेरै पिठो माडेन कि एक्लैलाई नि किन धेरै चाहियो र भनेर। अब चाहिँ गोला गराउँछु। एक स्टिम बनाइयो, अब गोला बनाउने, झ्यामझुम लगाएर बनाउने। दुई दुई प्लेट हुन्छ होला अब अनि के हाल्ने, मोमो ठुल्ठुला यस्तै हो हामी चाहिँ मोमो ठुल्ठुलो बनाइन्छ। दोस्रो स्टिम यहाँ चाहिँ यति रोटी बाँचे। म चाहिँ एक्लै हो, त्यही भएर एक्लैलाई चाहिँ धेरै टमाटर चाहिन्न। चटनी बनाउन मैले धेरै झन्झट गरिनँ, किनकि दुईवटा टमाटर पोलेर टमाटरको मात्र चटनी बनाउँछु अनि खाने मोमो। अब धेरै साथी भएको भए चाहिँ धेरै गराए नि हुन्थ्यो, नत्र भए नर्मल्ली एउटालाई त दुईवटा टमाटरले इनफ हुन्छ। म चाहिँ टमाटरको मात्रा यसरी पोलेर गराउँदैछु। रहेको यो रोटीलाई त खेर फाल्नु भएन, यसलाई नि मैले पानी रोटी पनि दिन्छु। पानी रोटी भन्नाले त्यही स्टिममै राखिदिन्छु अनि पछि खानु भइहाल्छ।
चाहिँ मैले मोमोको लागि चटनी पिस्दैछु सिलौटोमा। मिक्सर त किन्ने थिएन, तर अब के गर्नु, सिलौटोमा बनाउनै पर्छ। मलाई मिक्सर त्यति ठिक लाग्दैन कि, चलाउन नजान्दा नि होला। अहिलेसम्म युज नगर्ने भएर भाइहरूले त चलाइरहन्थे, मैले चाहिँ नगर्ने। यो सिलौटो बाहिर राखेको, यसलाई फेरि यत्तिकै नपखाइकन गराउनु भने भएन। चटनी चाहिँ के हो भनेर चाहिँ थाहा पाइसक्नु भएको छ। दुईवटा गोलभेडाको मात्र, तुलसी नि केही थिएन, म लिन गएन कि जे छ त्यसैको बनिदिउँ भनेर। मैले बनाउँछु दुईवटा टमाटर अनि अलिकति टिमुर भएपछि भइहाल्छ। अलिकति धनियाँ। मैले चाहिँ यहाँ बाहिर आफै पिनेर भन्छन् कि पिसेर भन्छन्, हाम्रोमा त पिसेर भन्छन्, अरूले चाहिँ पिनेर भन्छन् है। अब अनुसार हो। यो चाहिँ टिमुर रहेको छ, काँचो टिमुर। यसलाई चाहिँ मैले भुटेन है, नभुटे पनि केही नै हुन्न। धेरै नहाल्दा हुन्छ, धेरै गयो भने धेरै रमरम भयो भने नि मिठो हुन्न। त्यही भएर एउटालाई चाहिँ मैले धेरै हालेन टिमुर, कस्तो खारो आउँछ कि यसको फेरि आइसक्यो। हामी एकपटक पाल्पा गएको बेला लिएर आएको, अलिक धेरै लिन पर्ने रहेछ, त्यो बेलाको राम्रो परेको रहेछ टिमुर। मैले फेरि उति बेला के खाइएर भनेर।
ल्याएन, मैले चाहिँ लिन पर्ने रहेछ जस्तो लाग्थ्यो, तर मैले चाहिँ उति बेला ल्याएको थिएन। लिन चाहिँ पर्ने रहेछ अलिकति, अलि दुईवटा पोका लिएको भए ठिकै हुने रहेछ। दिदीले त अलिक धेरै लिनु थियो कि मैले अलिक थोरै ल्याएँ कि त्यति बेला। मान्छेहरूलाई त्यस्तै हो कि सुरुमा उ नगर्ने, पछि ए यस्तो गरेको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो भन्ने यो नर्मल मान्छेको नै हो बानी भनौँ, बानी भन्छन् कि के भन्छन् त्यसलाई। नुन पनि अलिकति नुन नहालेको त हुँदैन, फेरि चर्को भयो भने खान नसक्ने होला। कति खतरा छन् कि यस्ता यस्ता चिमुट रहेछन्, त्यही पनि पिरा थियो कि अर्को फेरि देख्दा हरियो तर पिरै नै कि। मैले यिनी त यस्तै यिनलाई तर लगाइदिउँ भनेर चाहिँ यहीँ बनाउँदैछु। पिरो नहुनुभन्दा पिरै भएको राम्रो, धेरै हाल्दैछ बिग्रिन लान। खुर्सानी धेरै मिठो हुने त होइन, तर खुर्सानी बिना मिठो नै हुन्न। धनियाँलाई काट्न पर्ने, तर मैले काटिनँ, थिचेँ यसैलाई। देख्दा राम्रो मिक्सरमा पिसेको हुन्छ, तर अलि स्वाद चाहिँ सिलौटोमा पिसेको हुन्छ, मिठो टेस्टी के। देख्न लाँदा गर्नुलाई त हेर्दा खाम खाम लाग्ने चाहिँ मिक्सरमा हुन्छ, छिटो छरितो। जाँगर भए सिलौटोमा पनि त्यस्तै गराउँदा राम्रो हुन्छ। मैले चाहिँ मिक्सर नचलाउने भएर नै मलाई यस्तै सिलौटोमै ठिक लाग्छ, तर मिक्सर पनि किन्न चाहिँ किन्नु परेछ। घर नि भाइ बहिनीले त लिएर राख्ने एउटा किन किन भन्छन्, मैले चाहिँ अझै किनेको छैन, अब पछि चाहिँ किन्नु पर्ला सोचिरहेको। मलाई एक्लैलाई त यही नै सिलौटो पनि ठिकै लाग्छ। पहिलेदेखि यही सिलौटो यस्तै पिस्दै त आएको हो, पहिला कहाँ थियो त यस्तो सुविधा मिक्सरको, थिएन नि।
अब चाहिँ मेरो मोमो पाकिसक्यो, अब चाहिँ मैले खाएर देखाउँछु है। सकिहाल्नुपर्छ ल भिडियोबाट।
मेरो नास्ता भनौँ कि अब मैले बनाएको मोमो भनौँ, हेर्नुहोस्। आज चाहिँ मैले भेज मोमो बनाएको है, यति भइसकेको छ, यहाँभन्दा धेरै भएको छैनन्। मोमो चाहिँ टोटली यति हुन्। यहाँ चाहिँ रहेको छन् रोटी, यो चाहिँ टमाटरको चटनी भन्छ कि अचार भन्छ, म यसै कन्फ्युज हुन्छु, त्यो पनि केही छैन जे भए पनि। यो रहेको छ मेरो पानी। अब चाहिँ मैले खान्छु है त।
अब चाहिँ मैले मोमो खान सुरु गर्छु ल साथी। मेरो मोमो चाहिँ कतिवटा खाने टोटल मैले गनेको छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। मेरो मोमो चाहिँ 15 रहेको छन्। मैले खान सक्छु कि नै चेक गरौँ। कुनबाट सुरु गरौँ, सुरुबाट गर्दैन त के छ र। फर्स्ट बाइट चाहिँ हजुरहरूलाई ल खानु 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 खानु। आहा, चटनी चाहिँ अलिकति अलिक जाँगर बेसी भयो, त्यही पनि चाहेको चाहिँ छैन कस्तो भयो, तर चमचले त मिल्दैन जस्तो भयो। दामी भयो पिसेको चटनी पनि, दामी हुन्छ पिसेको त। पिसेको अन्त पनि अहिले पछि अलि अर्को गरिन्थ्यो भने अहिले मैले सिम्पल नर्मल गरेँ। खुर्सानी त मस्तै राखेँ, पिरो चाहिँ भयो। साथीहरू भएको भए कोही भएको भए त सजिलो हुन्थ्यो, तर के गर्नु आउने भन्दा आएन। 15वटा मोमो, 5वटा रोटी।
मोमो गर्ने रोटी गर्दा भने होइन, यिनीहरू ठुलो पनि थियो कि, त्यहाँबाट मोमो पनि कति ठुलो खान्छ, मोमो पनि खान सकिन्छ। मेरो मोमो तर मलाई ठुलै ठिक लाग्छ कि बनाउनलाई चाहिँ, छिटो छरितो, सानो टिपी टिपी गर्नुभन्दा ठुल्ठुलो गरेर आनन्द। हो चटनी त उस्तरी बस्यो यार। पहिला बनाएन दिदी हुन्छ, अब दिदी आएपछि फेरि एकचोटि बनाएर खानु पर्ला। आज चाहिँ अचानक जहाँ घरमा आएर साथीहरूले खाऊँ भनेको थिएँ, तर हुन्छ भन्ने थियो, तिनीहरू आएन, नआए पनि आफै एक्लै खाइयो। म चाहिँ फर्स्ट टाइम ट्राई गरेको घरमा भेज मोमो, तर भेज मोमो पनि मिठो दिन हुने रहेछ। मोमो ठुलो भएर च्यातेर खान झौ सिँगी खाँदा धेरै भयो। तर मैले मोमो खान सक्दिनँ जस्तो लाग्छ, यति धेरै खान त मैले धेरै खान्न। बाहिर बनाएको एक प्लेट ठिकै ठिकै हुन्छ, घर घरको धेरै खान सकिन्न कि। अब बाहिरको मोमो र घरको मोमो पनि हेरौँ न कति ठुलो हुन्छ, कति फरक हुन्छ। यति धेरै मोमो खाएको मेरो भाइहरूले कति खान्थे, भाइ टाढो भयो, बहिनी पनि टाढो भयो, भाइ कति खान्थे मोमो। क्या सम्झिन त सम्झेको छु, तर अब के हाल्ने सम्झेर मलाई चाहिँ भयो, म धेरै खान्न। आठवटा मात्रै, कतिवटा खाएँ अरे, 8 9 10 11 12 13 14 15, 7वटा चाहिँ खाएछु। अब चाहिँ गरती भयो नि रोटी खान्छु कि। र चाहिँ घरमा बनाएको 7वटा मोमो खानु र बाहिर गएर एक प्लेट खानु एउटै हो, किनभने बाहिरको सानो हुन्छ नि, घर बनाएको ठुलो हुन्छ नि, तर थोरै खाइन्छ। अब सँगसाथी भएको भए ढाड ढाडले खाइन्थ्यो होला क्या, एक्लै अब के को ढाड, कसको ढाड।
जति हुन्छ त्यति खाने। कस्तो पिरो भएको चटनी त, तर खुर्सानी कम हालेको भएको। दुई स्टिम मोमो नि यति चटनी चाहिँ दामी बन्ने रहेछ। भोक लाग्छ। भन्दा चाहिँ म धेरै खान सक्दैन आजलाई, अहिले धेरै खायो भने खाना पर्दैन, त्यही भएर यति भए भयो। मलाई चाहिँ एकदम पिरो भएर अङ्गुर लिएर आएको छु। खुर्सानी थोरै हालेको भएको, खाना त मजा आउँछ, त्यहाँ पिरो हुन्छ। पनि भोलि अब म साइड लाउँछु। अब चाहिँ म अङ्गुर खान्छु, अङ्गुर। यो चाहिँ थमेलको लागि। भयो, हात गर्नु हुन्न। हजुरहरूले पनि खाने भए लनुहोस्, खानुहोस्। म एक्लै कति खानु। बाई बाई गाइस, आजलाई चाहिँ भिडियो यतिमै एन्ड गर्नुपर्ने हुन्छ, किनभने भिडियो धेरै लामो भयो नि हेर्न पनि झ्याउ मार्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। Bye bye guys.